र हाम्रो खेत भनेको चाहिँ यहाँदेखि लिएर तल उत्यो घर भएदेखि यता माथिसम्म होइन, त्यो यतातिर घर भएको जग्गा चाहिँ ठ्याक्क यो पराल छ नि, यिनीहरू यो जुन हामीहरूले यो उत्यो रोपेको छ नरिवलको रुख छ नि, यो हामीहरूले पनि रोपेको थियौँ त्यतिखेर। एकदम पानी पऱ्यो, एउटा घरमा ओत लागेर बस्यौँ है, यत्रो ठुलो पानी पऱ्यो कि पानी नपर्ला जस्तो थियो। तरकारी यति बेला भयो, मैले यति झारेँ, एकदम पसिना पसिना भयो। हजुरआमाले पनि त्यहाँ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको ठ्याक्क बिहानको 11 बजेको छ र आज भ्लग भनेको म बाइकबाट सुरु गर्दैछु। अहिले भनेको ठ्याक्कसँगले यो दमकको रतुवा खोलाको पुलमा आइपुगेको छु र आज भनेको म र ड्याडी उता बालुवाथान म जन्मेको ठाउँ, हाम्रो जग्गा सग्गा उतै छ। अझ हाम्रो जग्गाको राजस्व तिर्नु थियो, त्यो भएर म आफै पनि बालुवाथान म जन्मेको ठाउँ नगएको भनेको अलमोस्ट 10 वर्ष भइसक्यो। अमेरिका गएकै लगभग 8 वर्ष भयो, त्योभन्दा अगाडि 2 वर्ष अगाडि गएको थिएँ र पहिला एकचोटि बिचमा आएको बेला पनि जानु मन लागेको थियो, बिचमा यताउता गरेर एकदम छोटो छुट्टीमा आएको थिएँ नि त, त्यो भएर जान पाएको थिइनँ। ड्याडीसँग आज म जन्मेको ठाउँ 10 वर्षपछि जाँदैछु। ल पुरै भिआइपी सवार भएर छ, बाटै बन्द भयो त हाम्रो दमकको को भिआइपी आउनुभयो जस्तो छ, हाम्रो लागि बाटै बन्द भएर पुरै उहाँको लागि खुल्ला गरियो। बालुवाथान भनेको चाहिँ ठ्याक्कै यो पुलको पारीबाट हामी बाह्र घरे हामी रतुवा पुल त्यो भयो, रतुवा पुलकै किनाराबाट ठ्याक्क तलपट्टि झर्छ, यहाँबाट जानुपर्छ। र बाटो भनेको पुरै पिच अहिले त है, म पहिला हुँदाखेरि लगभग 2-3 वर्ष भएछ यो बनाएको, नभए पहिला त कच्चै बाटो पनि थियो। हामी पहिला दमक हुँदै गर्दाखेरि भनेको कति यहाँ गाडीमा जाइन्थ्यो, कतिचोटि साइकलमै पनि हामी गोजरो गर्ने बाटो थियो यो। अहिले त पुरै पिच भएर यहाँदेखि तलैसम्म कोबारासम्म नै जोडेर एकदमै राम्रो भएछ। अहिले हामी यो गुवाबारी चोकमा आएको छौँ। अब गुवाबारी पछाडि भनेको तल मेन के आउँछ अहिले?
12 गरे
मेन अर्को भनेको ठुलो बाह्रघरे आउँछ, सानो बाह्रघरे उतापट्टि भयो।
12।
र अहिले भनेको पहिला चाहिँ एकदम पातलो घरहरू थियो, बिचमा पक्का घरहरू बनेर बाक्लो बाक्लो घरहरू पनि पहिलाभन्दा एकदमै धेरै परिवर्तन। ठ्याक्क बाह्रघरे आइपुग्यो। सुरुमा म सानो हुँदाखेरि हिँड्दाखेरि भनेको यो पोखरी पहिल्यै देखिन्थ्यो, अनि यो पोखरी आउने बित्तिकै चाहिँ भनेको बाह्रघरे आयो भनेर पहिला मलाई याद हुन्थ्यो। अहिले पनि ठ्याक्क त्यो पोखरी यिनीहरू रहेछ। ल पुरै शुभ विवाह रहेछ यहाँनिर। अब हामी यही होइन त, हो मन्दिर यहाँ छ भने पछाडि बाह्रघरे, ठुलो बाह्रघरे बजार आयो त। ल बजार ठ्याक्कै यो साइडपट्टि यतापट्टि लाग्छ। कुन बार लाग्छ डेली बजार? शनिबार? ए बजार हाम्रो बालुवाथान जाने चाहिँ यतापट्टि भयो, हामी स्कुल जाने हो नि त नि। अहिले हामी सुरुमा हाम्रो त्यो राजस्व तिर्ने भनेको चाहिँ यता स्कुल चनमा तिर्ने हो, तर हाम्रो उता जग्गा के भनौँ जग्गा भनेको उता संसद, तर बालुवाथान भयो। सुरुमा हामी यता वडा कार्यालयमा राजस्व तिर्छौँ, त्यस पछाडि त्यता स्कुल चन हुँदै भनेको हामी अनि बालुवाथान झर्छौँ। हामी ठ्याक्क अब वडा कार्यालय आएको छौँ। पुरै पानी पानी पो रहेछ त, जुत्ता कसरी जाउँ हौ? साइडदेखि हुन्छ कि नभिजिकन म जान्छु नि त, तपाईँ बाइक लानु। पुरै डुबान रहेछ वडा कार्यालय। ल गौराद महानगरपालिका वडा नम्बर 5 रहेछ हाम्रो। र यहाँ आएको डेलीले त्यो तिरेको रसिद मात्र राजस्व तिरेको लास्ट इयरको लिएर आउनु भएछ। अहिले धनी पूर्जा पनि चाहिँदो रहेछ, त्यो भएर धनी पूर्जाको फोटोकपी हुँदा पनि हुन्छ अरे। पहिला चाहिँ चाहिँदैन थियो अरे, मलाई त थाहा भएन, धेरै वर्ष भयो म त पहिला चाहिँ तिर्थेँ। फेरि म दमक नगरपालिकामा हुँदाखेरि त्यहाँ म तिर्न आइरहेको थिएँ। अनि फोटो खिचेर सालोहरू केटाहरू घरमै छन् नि त, अनि मम्मी मात्र भएको त मम्मीले जान्नु हुँदैन थियो राम्रोसँग, भाइहरूलाई पठाइदियो भनेको छु, त्यही भएर यहाँ पर्खिरहेको छौँ। अनि बाहिर गएर फोटोकपी गरिसकेपछि फेरि आज अन्तिम दिन रहेछ क्या यो राजस्व तिर्ने असार अब सक्यो नि त, त्यो भएर पनि एकदम बवाल भिड रहेछ। फोटोकपी गर्नुपर्ने भयो, त्यहाँको नेट कनेक्ट गर्न खोजेको मिल्दैन भनेर भन्नुभयो, त्यो भएर यता अगाडिपट्टि गएर त्यहाँ फोटोकपी गर्ने ठाउँमै नेट कनेक्ट गरेर र यहाँ फोटोकपी गर्नुपर्ने भयो। त्यहाँ नेट कनेक्ट गरी आएको, त्यहाँको वडाको मिल्दैन भनेर भन्नुभयो, त्यो भएर यता अगाडिपट्टि सायद यहाँ पसल होला फोटोकपी गर्ने, त्यहाँ गएर नेट पनि कनेक्ट गरी माग्नु पऱ्यो, फोटोकपी गरेर पनि त्यहीँबाट ल्याउनु पऱ्यो। र एकदम समस्या भयो, फोनको डकुमेन्ट काहीँ पनि यहाँ प्रिन्ट गर्नुहुन्न रहेछ, त्यहाँ तल चोकमा एउटा छ अरे, म बाइक लिएर जानु पऱ्यो। डेडीलाई झोलासोला ह्यान्डओभर गरेको छु, त्यहाँ खोजेर नभई आज अन्तिम हो, फेरि एकदम लफडा लाग्छ यो त। आज त जसरी गर्नै पर्ने छ। 4-5 घन्टा भयो आएको। अनि यहाँ आइसकेपछि सुरुमा डकुमेन्ट एउटा मेरो बिर्सेछु, सबै कुरा रेडी बनाएर लगभग 3-4 घन्टा लाग्यो, सबै रेडी बनाएर भित्र गएको। अनि फारम सकिएको रहेछ फेरि हेर्नु। अब यहाँ लाइन भनेको लगभग मान्छे लगभग 30-40 जना चाहिँ त्यो फारम पर्खेर बस्नुभएको छ। अनि अब खोइ फारम छैन। अनि बुझेको उता वडाध्यक्ष जानुभएको रहेछ, यहाँको वडाध्यक्ष को हुनुहुन्छ आइडिया मलाई थाहा छैन होइन। अनि नगरपालिका जानुभएको रहेछ, फोन पनि उठाउनु भएन। अनि सोधेको लगभग 3-4 घन्टा भइसक्यो, अब फारम छैन अरे, फेरि फारम भर्ने छैन। अनि के हो त आज फारम हुन्छ कि हुँदैन, आउनुहुन्छ कि हुन्न भनेको खोइ टुङ्गै छैन। अब आज टुङ्गै छैन भन्ने जस्तो कुरा गर्नुभयो। यस्तो छ हेर्नु त के गर्ने। अब त्यत्रो दमकबाट आइयो यहाँनिर, आइसके पछाडि अब 4-5 घन्टा बस्दाखेरि पनि एउटा फर्म छैन। अब फर्म त यार यत्रो लाइन मान्छे छन् भने त कि त कोही कर्मचारी यहाँदेखि लगभग 20-25 मिनट पर होला सायद गौरादा गएर ल्याउनु पर्ने रहेछ, कोही गएर ल्याउँदा पनि त हुने हो नि त होइन त। यहाँ मान्छेको यस्तो लाइन छ, हेरौँ अब अझै हामी 1 घन्टा जति पर्खिन्छौँ। अनि पनि भएन भने चाहिँ अब खोइ अब हामी लगभग 1 घन्टा जस्तो माथिबाट आयौँ, सायद अर्को चोटि आउनु पर्ला। र अब आज भोलि कहिले अन्तिम अरे यो राजस्व तिर्ने पनि, त्यसबाट दस्तुर पनि तिर्नुपर्छ अरे। अब हेर्नु न, अब फर्म भएको भए त हामी तिरिहाल्थ्यौँ नि होइन, के भन्ने र। अनि अब ठिक छ ल, यहाँ रहेन रहेछ फारम। अनि दस्तुर कति राख्छ भनेर फेरि म चारवटा कोठामा गएर सोधिसकेँ, मैले पनि सोधेँ, डेडले पनि सोधेँ, दस्तुर कति के लाग्छ थाहा छैन भनेर भन्नुहुन्छ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, के भन्ने र। अब यस्तो छ क्या, जब एउटा फर्मको कुरा थियो होइन, सकिने बित्तिकै कि त धेरै ल्याएर राख्नुभयो त ठिक छ, सकिन्छ त्यो आफ्नै ठाउँमा छ। तर अघि सकिने बित्तिकै 3-4 घन्टा सबैजना यहाँ लाइनमा पर्खाउनु भन्दा बरु एकजना कोही गएर अगाडि नै ल्याउनु भएको भए, जानुभएको भए त काम सबैजनाको होइन, पर्खिनु पर्दैन थियो नि त। यस्तै हुन्छ क्या। अब के भन्ने, यो हाम्रो नेपालको सरकारी कार्यालयको काम गर्ने यस्तै नै छ होइन। अनि फेरि काम त्यत्रो छैन है, फेरि त्यो हामीहरूले डकुमेन्टहरू सबै गरिसक्दा भनेको लिटरली लगभग 15 मिनटभित्र हुने काम छ। 15 मिनट कामको लागि भनेको हामी बिहान 10 बजी भात खाएर खाना खाएर होइन दमौदेखि झरेको मान्छे लगभग 11 बजी त हामी यहाँ आइपुगेको थियौँ। अहिले भनेको ठ्याक्क दिउँसोको 2 बजिसकेको छ, अहिलेसम्म पनि अब फारम आएको छैन। अनि फेरि सोधेको अघि पनि आधी घन्टा भन्नुहुन्थ्यो, अहिले पनि आधी घन्टा भनिराख्नु भएको छ। Let's see अब पर्ख्यौँ कति बेर लाग्छ। अनि ड्याडीले त पछि आउन त जति भए पनि तिर्दा हुन्छ, पछि आएर गरौँ भन्नुहुन्थ्यो। फेरि अब यस्तो गर्मीमा होइन त्यहाँदेखि यहाँसम्म आएको छौँ, झन्डै 1 घन्टाको बाटो आएको छौँ, बरु काम गरेरै जाउँ न त भनेर मैले चाहिँ भनिरहेको छु। फेरि उता यो अमेरिकातिर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म उतातिर पनि विभिन्न समयमा सरकारी कार्यालय जाँदा तपाईँहरूलाई म देखाइरहेको हुन्थेँ होइन। सरकारी कार्यालय गयो भने ठ्याक्क छिरिसक्दा आफू त्यो त्यहाँका कर्मचारीहरू आफूले तिरेको करले त्यहाँ पालेका छन्, बाँचेका छन्, जागिर खाएका छन्, पैसा खाएका छन् भन्ने फिल हुन्छ क्या। त्यति राम्रो उनीहरूले सर्भिस हुन्छ नि, भित्र छिर्ने बित्तिकै आउनुहोस् तपाईँलाई के काम छ, फेरि डकुमेन्ट चाहिँ पुग्नु पऱ्यो है, डकुमेन्ट यो छ कि छैन ठिक छ, यो छ कि छैन ठिक छ। यदि छैन भने जस्तै अब फोनहरूमा होइन छ भने पनि त्यहाँदेखि कनेक्ट गरेर उहाँहरूले यसमा पठा भनेर उहाँहरूको मेलमा पठाउनु लगाएर कनेक्ट गराएर पनि प्रिन्ट गरेर पनि काम गरिदिएर पठाउनुहुन्छ क्या। तर यहाँ आइराख्दाखेरि भनेको ठिक छ, अरू प्रिन्टहरू यहाँ गर्नु नदिनु, वाइफाई कनेक्ट गर्न नदिनु त आफ्नै ठाउँमा छ, तर एटलिस्ट बाबा यहाँ फर्मसम यताउता त सबै कुरा यत्रो मान्छेलाई पर्खाएर 4-5 घन्टा एउटा जाबो कामको लागि त पर्खाउनु भएन नि त होइन। फर्म त अघि जतिखेर सकिएको थियो, हामी आउने बित्तिकै 11 बजी आएको थियौँ, त्यतिखेरै सकेको थियो होइन। त्यतिखेरै गएर खुत्रो कसैले ल्याइदिइहाल्नु भएको भए त हामी यत्रो बेर पर्खिनै पर्दैन थियो नि त। र यो राजस्व तिर्न अस्ति म दमक पनि गएको थिएँ, मेरो वाडा नम्बर 1 हो, त्यहाँ भनेको लिटरली मलाई 10 मिनट पनि लागेको थिएन, जाने बित्तिकै 8 मिनटभित्र राजस्व तिरेर म आफै गएको थिएँ, काम भएको थियो भने यहाँ अहिले 2:30 भइसक्यो, लगभग 11 12 1 2 2:30 भनेपछि अलमोस्ट 5 घन्टा भइसकेको छ। अहिलेसम्म फर्मको अत्तो पत्तो छैन, एकदम ढिला सुस्ती रहेछ। हेर्नुहोस् अनेस्ट भनेको यहाँनिर आइराख्दाखेरि अरू अरू पनि भित्र जति पनि सेवाग्राही हुनुहुन्छ बिहानैदेखि आएको भनेर बसिराख्नु भएको छ सबैजना लाइन लागेर, फारम छैन केही छैन, एकदमै पुरै लापरवाही पाएँ मैले। हेर्नुहोस् अहिले भनेको अब असारको यो तिर्ने राजस्वहरू तिर्ने त अन्तिम छ नि त, अनि यो समयमा कि त हिजै हेर्नुपर्छ कति छ फर्म ल्याउनुपर्छ, ठिक छ सकिन्छ, सकिने बित्तिकै यहाँबाट 20 मिनटको कुरा अरे। अनि यहाँ एकजना कर्मचारी अघि निस्किनु भएको फेरि लगभग 1.5 घन्टा 2 घन्टा जति हुन्छ, 1.5 घन्टा भयो, 2 घन्टा त होइन 1.5 घन्टा भयो, मैले टाइमै हेरिरहेको थिएँ। अनि उहाँ त्यो लिनै जानुभएको अरे, अब सायद उहाँ आफ्नो काममा जानुभयो के थाहा छैन। अनि यहाँदेखि गोबरा त कति मिनट लाग्छ भनेर मैले सोधेको, बाइकमा 20 मिनट, जान 20 मिनट, आउन 20 मिनट, 40 मिनट, ए 55 अरे, 55 30, अनि ल त्यहाँ काम गर्न 10 मिनट हुँदा 40 मिनट भयो, जबकि 1.5 घन्टा भइसक्यो। सायद उहाँ आफ्नै काममा कहाँ जानुभयो होला त्यो आफ्नै ठाउँमा। हामीहरूले लगभग 2:30 बज्यो, हामी आएको लगभग 4:30 5 घन्टा भयो, अहिलेसम्म पर्ख्यौँ। अनि त्यो फारम त आयो, तर बिहानदेखिकै पुरै लाइन रहेछ डकुमेन्टहरू, अनि पुरै बेलुकासम्म बस्दा पनि पालो आउने नआउने केही पनि टुङ्गो भएन। त्यो भएर अर्कै दिन कुनै दिन आएर गर्ने भनेर खास हामी निस्क्यौँ। र अब हाम्रो यहाँको काम त भएन, स्कुल झन् बजार भयो। अब म जन्मेको हुर्केको ठाउँ बालुवाथान अब हामी लागेको है त। र हामी ठ्याक्क संसारे बजारबाट तल लाग्यौँ। मलाई बालुवाथानबाट पनि एकदमै धेरै हेर्नुहुन्छ, मलाई कमेन्ट आइरहेको हुन्थ्यो बालुवाथान जानु जानु भनेर पनि सोधिराख्नु भएको हुन्थ्यो। र हाम्रो चाहिँ ठ्याक्क भनेको संसारे बजारबाट यता तलपट्टि हो हाम्रो संसारे बजार।
तपाईँले यहाँ
त्यहाँ चाहिँ भनेको बोर्डिङ अहिले छैन जस्तो छ, ए रहेछ उतापट्टि रहेछ। मैले क ख सुरुमा सिकेको ठाउँ, एबिसिडी सिकेको स्कुल त्यहाँनिर थियो। र संसारे बजारबाट भनेको हाम्रो ठ्याक्क यता तल हो, अलिक तल जानुपर्छ। संसारे बजार पनि अहिले ठ्याक्क मैले बाहिरदेखि नै स्यासा हेर्दाखेरि पनि भनेको पहिलाभन्दा पुरै परिवर्तन भएछ। म अहिले ठ्याक्क तलबाट आउँदाखेरि त्यहाँ बजार पनि छिर्छु कस्तो भएछ। र हाम्रो घरमा भनेको ठ्याक्क त्यहाँनिर हो। अहिले आउँदाखेरि हामी त्यतातिर पनि छिर्छौँ। हाम्रो जग्गा तल पनि छ, घर भएको जग्गा चाहिँ त्यहाँनिर हो। र पुरै अर्कै भएछ अहिले त। यो म त पुरै झुक्किएँ कहाँ थियो भन्दाखेरि पो डेडले भन्दाखेरि मात्र छक्क लाग्यो यहाँ हो र जस्तो टाइपको पो फिल भयो। पुल बनेको यहाँ ए कहाँ नचिनिने भएछ नि अनि अहिले त। अनि ल यहाँ पुल बाँसघाट त्यही हो त हाम्रो। ए ल हाम्रो जग्गा यही हो है त बाँसघारी। त्यहाँ पहिलाको र अहिले त कहाँ अनि चिन्नै पो गाह्रो भयो हुने खालको भएछ त। यो हाम्रो बाँसघारीको झ्याङ थियो पो त्यो हो। रुखहरू चाहिँ काटेर बेचेको। ल खोला पनि त सानो भएछ नि त ड्याडी पहिलाभन्दा। खोला पहिला पनि पुरै यो खेत चाहिँ हाम्रो पहिलाको डाँडोको गरा चाहिँ यो हो ड्याडी? ए माथिल्लो हो भनेपछि माथिल्लो भन्दा यता पनि यो निस्केको यो। ए पहिला त्यहाँ खोलाको थियो होइन यसमै? ए यो जुन छ पुरै खोला खोल्छ भन्थ्यौँ हामी त्यतिखेर म आउँदाखेरि भनेको। यो बाँसघारी त्यतिखेर भनेको एकदम सानो खाले भर्खर भर्खर रोपेको थियो, अहिले त पुरै झ्याङ एकदम ठुलो पनि भएछ। यतापट्टि चाहिँ कता कहाँसम्म हो ड्याडी त्यो? ऊ त्योसम्म हो पम्पसेटसम्म। हाम्रो खेत भनेको चाहिँ यहाँदेखि लिएर तल उ त्यो घर भएदेखि यता माथिसम्म होइन, त्यो यतातिर कति हो टोटल ड्याडी अहिले यहाँ?
1 बिघा 3 कट्ठा 10 धुर।
ए लगभग 1 बिघा झन्डै 4 कट्ठा जस्तो छ हाम्रो यहाँ। र यो चाहिँ हाम्रो एकदम पुरानो हजुरबाले किनेको जग्गा हो। यो चाहिँ दमकमा चाहिँ बरु डेडीले किन्नुभयो हो, डेडीको जागिरले। यो चाहिँ हजुरबाको सम्पत्ति अहिलेसम्म छँदैछ। यो चाहिँ पहिला एकचोटि बेच्न खोजेको थियौँ, अब त किन बेच्नु रह्यो नि डेडी। कहिलेकाहीँ यसो आफू जन्मे हुर्किएको ठाउँ यसरी आउन पनि पाइयो, अब त बेचिँदैन यो। पछि हाम्रा छोराछोरीले पनि यो हो है हामी जन्मेको हाम्रो जग्गा, हामी खेलेको भनेर कहिलेकाहीँ यहाँ आइछ नि त, यसो याद पनि मेमोरी हुन्छ सानाको पनि। र एकदम आनन्द पनि आयो है यहाँ ठाउँमा आइराख्दाखेरि। पहिलाभन्दा पुरै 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 परिवर्तन। म एक्लै आएको भए त ठम्याउन त ठम्याउँथेँ यहाँ छ भनेर थाहा थियो, तर यो संरचनाहरू, यो पुलहरू हरेक कुरा हुन्छ नि एकदमै पुरै परिवर्तन चेन्ज भएछ। अनि घरहरू पनि पहिलाको जस्तो ए यहाँ थियो यो थियो यसको घर भनेर अड्कल काट्नै गाह्रो हुने रहेछ। अहिले त पुरा बिल्डिङ बिल्डिङ बनेछ सबैजनाको। अनि पुराना घरहरू भए पो म चिन्थेँ त होइन यसको यो घर भनेर, नयाँ हुँदाखेरि त ठम्याउनै गाह्रो भएछ। यो चाहिँ भनेको चान्दीको पुल हो। चान्दीको पुलदेखि हामी फर्किन आँटेको। पहिला चाहिँ भनेको यहाँनिर उत्रिनुपर्छ, भाटाको पुल थियो पहिला चाहिँ। हामी यहाँ सानो हुँदाखेरि सर्प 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 पो कुदे रहेछ, सर्प पर पानीमा उफ। र हामी यहाँ चान्दु पुलसम्म आयौँ। अब फर्केर भने ठ्याक्कै हाम्रो जग्गा हुँदै हाम्रो पुरानो यहाँ मान्छे साथीभाइहरूको घर पनि छ, प्लस हाम्रो पहिलाको घरको जग्गा पनि माथि छ। त्यहाँनिर च्यासचुस हामी निस्किँदै, अब पुरानो मान्छे त खासै हुन्न पनि होला नि ड्याडी, हुनुहुन्छ? नभए धेरै त बसाइ पनि सर्नुभयो होला।
कति
तपाईँ त चिन्नुहुन्छ, मलाई त अब धेरैजनाले पक्कै पनि चिन्नुहुन्न। पुराना मेरा साथीभाइ जो जो हुनुहुन्छ उहाँले मात्रै चिन्नुहुन्छ। लगभग हामी 60 सालमा यहाँदेखि छोडेको, 70 80 अनि 22 वर्ष जति, 21-22 वर्ष भइसकेछ यहाँ छोडेर गएको। म नआएकै लगभग 10 वर्ष भयो भने पछाडि अब नयाँ मान्छे अरू अरू हुनेहरूले त, सानो देख्नेहरूले त धेरैले चिन्नु पनि हुन्न, अब ठुलो भइसक्यो नि त अहिले त। हाम्रो ठ्याक्क यहाँदेखि हो जग्गा, यो देखिए जति यता पारी पारी माथि त्यो बाँसघारी छ अनि त्यतातिर त्यहाँसम्म हो है त हाम्रो जग्गा चाहिँ। अब त म यता हुँदै गर्दाखेरि कहिलेकाहीँ यहाँ के के लिन आउनुपर्छ, के के गर्नुपर्छ, यहीँ नेपाल बसे पछाडि त म उत्रो उत्रो कहिलेकाहीँ अब त आफू जन्मेको हुर्केको यत्रो याद छ नि त, म कहिलेकाहीँ आउँदै गर्छु। अब हामी हाम्रो ड्याडीको मावला, मेरो बुढो मावला हामी जाँदैछौँ है त। हजुरबाहरू यिनीहरू हुनुहुन्छ। ल
नमस्कार नमस्कार।
नमस्कार हजुरआमा, नमस्कार। ल यहाँ आएपछि अर्ग्यानिक आँप बोक्यो, खासै पाएको रहेन रहेछन्, अघि पाएको जति सबै झारा खानुभएछ। अनि मै पनि खाएँ त्यहाँ हजुरबाहरूकोमा ठ्याक्क पल्लो हजुरबा यहाँ त आफन्तै आफन्त नि त, अब आफू जन्मे हुर्केको ठाउँ। अनि आँप झारेर हल्का काँचो रहेछ, बरु बोकेरै पकाएरै खाउँ भनेर एक प्लास्टिक बोकेको छु। ल अब हामी सब्जी लान आँटेको चटेलो यहाँनिर हजुरआमा र म भएर टिप्न आँटेको। र म चाहिँ यो पुरै बाँसले बाँधेर कच्यामा हजुरआमाले बनाइदिनु भएको छ, म झार्ने। हजुरआमा त्यहाँ हेरेर टिप्दै हुनुहुन्छ, एकदम माथि माथि गएछ क्या यो पुरै। ल तरकारी यति बेला भयो, मैले यति झारेँ, एकदम पसिना पसिना भयो। हजुरआमाले पनि त्यहाँ झार्दै हुनुहुन्छ एकदम। यो त तल तल फल्थ्यो त, कति माथि गएछ।
यो माथि गयो लहरा, म यता तलै माथि लाउन लाउनु।
अँ नभए पहिला पहिला यो हाम्रोतिर तल यसो झ्यासगारी हुन्थ्यो, तलै तलै फल्थ्यो, यो त यस्तो माथि गएछ अनि सब टुप्पी टुप्पीमा मात्र फलेको रहेछ कि। र चटेला ख्याल ख्यालमा है एक झोला सब्जी पनि भइहाल्यो। मलाई बाहिर मिठो पनि लाग्छ फेरि यो। ठ्याक्कै यहाँ हामीले बाइक रोक्नुको कारण चाहिँ भनेको हाम्रो पहिला घर भएको जग्गा चाहिँ ठ्याक्क यो पराल छ नि, यिनीहरू यो जुन हामीहरूले यो त्यो रोपेको छ नरिवलको रुख छ नि, यो हामीहरूले पनि रोपेको थियौँ त्यतिखेर, एकदम सानो थियो। अनि ठ्याक्कसँगले यही ठाउँ हाम्रो घर भएको। पहिला त यो बाटो पिच थिएन, एकदम कच्ची बाटो थियो, अहिले पिच भएर। अनि म चाहिँ वरतिर परतिरका घरहरू ठ्याक्कै हेर्दै थिएँ। यो मेरो एकदम सानैदेखिको बच्चादेखिको साथीको घर हो, यतातिर भयो। अनि म चाहिँ पहिलाको जस्तो सम्झेर हेर्दै थिएँ, घर सर चेन्ज भएर त एकदम छुट्याउनलाई गाह्रो भएछ। त्यहाँ म साथीहरूकोमा निस्केँ, यतातिर अरू अरू पनि हुनुहुन्छ, दुई चार घर निस्किँदै निस्किँदै जानु पर्ला। ठ्याक्क संसारे बजार भन्छ यो चाहिँ, म सानो हुँदाखेरिको हामी आउने ओर्ने बजार हो। हेरौँ कस्तो भएछ, यहाँबाट छिर्छ ठ्याक्क। यो घर पुरानो घर पहिला नि थियो, दोकान अझै रहँदै रहेछ यतातिर। ए अर्कै पो बनेछ त यहाँ त। ल यतैबाट छिराउनु न बजारबाट। सब्जी बजार बनेछ यता बिचमा। पहिला चाहिँ यस्तो थिएन, पहिला छुट्टै यहाँ साइड साइडमा हाट हाट बजार टाइपको लाग्थ्यो। यो पुरानो घरहरू पहिलादेखिकै हो यिनीहरू, हामी सानो हुँदाखेरि नै भएको। त पुरै पानीले कुटो है, घाम लाग्दै थियो एक्कासी, रेनकोट ओढ्नु पर्दैन ड्याडी, घाम लागिरहेछ एक्कासी पर्दैन भन्दा भन्दै पुरै पानी त ठुलै पायो त।
पर्दैन।
हामी यहाँ पानी पऱ्यो एउटा घरमा ओत लागेर बस्यौँ है, यत्रो ठुलो पानी पऱ्यो कि पानी नपर्ला जस्तो थियो, पुरै लुत्रुके। ड्याडी चाहिँ पर्दैन पर्दैन हिँड्ने भन्दै हुन्थ्यो, भरे त बस्नु पऱ्यो। र बल्ल 10 मिनट जस्तो हामी बस्यौँ, पानीले पुरै भिजायो। अब त पर्दैन होला, पुरै गर्मी भइरहेको थियो, पानीले भिजायो त एकदम शीतल। फेरि छिट्याउँदैछ त ड्याडी
पर्दैन।
हो खोइ।
फेरि बसौँ ल।
ल फेरि आयो।
यहाँ चाहिँ त्यसो होइन
अँ यहाँ त चिसो भयो नि, पुछेर बसौँ न अब। ल ल स्ट्यान्ड स्ट्यान्ड
खेल्नै छ।
होइन त। अब हामी फेरि छिटाउँदैछ, छिटाउन त अहिलेको जस्तो त्यस्तो परेको छैन। फेरि पानी आयो भने आम्मा बाइक कस्तो आयो कत्रो हाँकेर ल्याएको आम्मामा। यस्ताले चाहिँ मार्छन् क्या पछाडिदेखि आएर नि, आफूले त बिस्तारो कुदाइन्छ। कुलनेरीको लभ टाढो हो त यहाँ चाहिँ भनेको पहिलाको एकदम पपुलर चटपटे खाने ठाउँ थियो, I don't know अहिले छ कि छैन।
कुनै दिन एक दिन चटपटे खान पनि आउँला। यहाँको एकदम पपुलर, यहाँ फुलबारी चटपटे लपडाँडो भने पछाडि पुरानो मान्छे सबैलाई थाहा हुन्छ। र यो एसियन हाइवे बन्नाले यो ठ्याक्क पुल भयो, दमक पुल। अहिले यहाँ नयाँ पुल पनि बन्दै रहेछ यी तल्लोपट्टि बाटो तल। नभए यो पुल एकदम पुरानो पनि भइसकेको थियो। यो पुल भयो, माथि पर माईको पुल भयो, यो हेर्ने बेला हो त्यो। एकदम एसियन हाइवेले गर्दा एकदम राम्रो पनि भएछ। डेट कटिसकेका थिए यी पुलहरू। र भनेको हामी मम्मीले फोन गर्नुभयो, सब्जी छैन सब्जी लिएर आओ भनेर भन्नुभयो। त्यो भएर हामी डाइरेक्ट आउँदा आउँदै यहाँ सब्जी बजार, दमकको नयाँ सब्जी बजार छिरेको छौँ। ल कोपी कसरी? निगुरो 50 रुपियाँ मुठा, एक मुठा किनेको। 100 रुपियाँ मुठा रहेछ। अस्ति हल्का सस्तो थियो, अहिले जब यो पानी पऱ्यो यताउता भए पछाडि भनेको अहिले सब्जीको दाम सब कुरा, टमाटरको दाम अस्ति लगभग 10 दिन अगाडि आउँदा भनेको मैले 100को 2 केजी लगेको थिएँ, अहिले त 100 रुपियाँ केजी नै भएछ। यो पानी परे पछाडि सब्जीहरू सायद नआएर होला, अहिले भाउ पनि एकदम बढेछ। ठ्याक्क घर आइपुग्यौँ। घर आउँदा आउँदै यहाँ मम्मीले आँप काट्नु भएको रहेछ, आँप खान लागेको। अघि ल्याएको सब्जी पनि त्यहाँ राखिरहेको छ।